Sponsored by Maya Metro Hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोसँगै www.capitallivenows.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 50 न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। यौन दुर्व्यवहारको आरोप लागेका सभामुख कृष्णबहादुर महराद्धारा राजीनामा। संसद सचिवालयकै महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोप। जबरजस्ती करणीको आरोप लागेपछि सभामुख कृष्णबहादुर महराको प्रकरणमा प्रहरीद्वारा अनुसन्धान सुरु। पीडित महिलाको कोठामा गएर रक्सीको बोतल, गिलास, महराको भाँचिएको चस्मा, कपडा र अन्य सबुत संकलन। कृष्णबहादुर महराले पार्टीको सचिवालय बैठकको निर्णयभन्दा फरक भाषा राखेर शर्तसहित राजीनामा दिएको भन्दै नेकपाका नेताहरूद्वारा कारवाहीको माग। बलात्कारको आरोपमा लागेका सभामुख कृष्णबहादुर महराको राजीनामा प्रष्ट रूपमा आउनुपर्ने नेपाली कांग्रेसको माग। राजीनामा पत्रमा अनुसन्धान अवधिसम्म उल्लेख गरिनु आपत्तिजनक रहेको भनाई। कृष्णबहादुर महरालाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले अब सांसदका रूपमा नचिन्ने नेकपा संसदीय दलका उपनेता सुभाषचन्द्र नेम्वाङको भनाई। संविधान अनुसार सभामुखको लिखित राजीनामा पेश गरेको स्वतः पदमुक्त भएको दावी। डोटीमा हरेक वर्ष दशैं तिहारमा सञ्चालन हुँदै सुपथ मूल्य पसल अहिलेसम्म सञ्चालनमा आउन सकेनन्। सुपथ मूल्यका पसल सञ्चालन नहुँदा उपभोक्ता बजारमा तोकिए भन्दा महँगो मूल्य सामान किन्न बाध्य। भारतमा झुलाघाट जिल्ला र दार्चुला जिल्लाका पञ्चायत तथा ग्राम पञ्चायत सदस्य निर्वाचनको सुरक्षा संवेदनशीलता कारण जनाउँदै बैतडी र दार्चुलाका नाकाहरू 3 दिनका लागि बन्द। दशैंमा सीमा नाका बन्द हुने भएपछि घर फर्किने नेपालीहरूलाई समस्या। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 2 भल्काका व्यापारी 37 वर्षीय शङ्कर शर्मामाथि अज्ञात समूहद्वारा कुटपिट। अज्ञात समूहको कुटपिटबाट शर्माको मुख, नाक र ढाडमा चोट। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा सडक दुर्घटनामा परी कैलालीका 106 जना नेपालीको मृत्यु। मृत्यु हुनेमा कैलालीका नयनराम साउद, धनकुटाका रमेश चौधरी, सर्लाहीका दानबहादुर सत्याल, पाल्पाका कृष्णबहादुर पुन मगर, नवलपरासीका नारायण प्रसाद पोखरेल र धरानका दीपक विक्र रहेका छन् भने सबै फर्स्ट सेक्युरिटी कम्पनीमा काम गर्थे। लगातारको अविरल वर्षासँगै आएको बाढी पहिरोले डडेलधुराका आधा दर्जन ग्रामीण सडकमा यातायात अवरुद्ध। दशैं तिहारमा दैनिक जस्तै घर फर्किन लागेका यात्रुलाई ग्रामीण सडकमा लगातारै वर्षाले अवरुद्ध बनाउँदा शास्ति खेप्नु परेको स्थानीयवासीको गुनासो। कैलालीको गौरीगङ्गा नगरपालिकामा 11 सदस्यीय थारू ओडघर समिति गठन। बैठकले नगरपालिकाका प्रत्येक वडामा देउथान निर्माण गर्ने, सङ्ग्रहालय निर्माण गर्ने, ओडघर भलमनसाङ्गको समन्वयमा प्रत्येक टोलहरूमा पनि समिति विस्तार गर्ने लक्ष्य रहेको अध्यक्ष रामविलास चौधरीको भनाई। फिफा विश्वकप छनौट अन्तर्गत अस्ट्रेलिया विरुद्धको खेलका लागि नेपाली टिमको घोषणा। नेपालले अक्टोबर 10 तारिकमा अस्ट्रेलिया विरुद्ध क्यानबेरामा खेल्ने, त्यसको 5 दिनपछि नेपाली टिमले जोर्डनसँग उसकै मैदानमा प्रतिस्पर्धा गर्ने। मनसुन बिस्तारै कम हुँदै जाने मौसमविदहरूको भनाई। मनसुन निष्क्रिय हुँदै गएकाले पानी पर्ने क्रम पनि कम हुँदै जाने सम्भावना। हवस् त, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 50 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि www.capitallivenows.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।